मेरो स्क्रिन देखिरहेछ है? देखिरहेछ है? कोही रिस्पोन्स दिनु त। हेलो,
देखिरहेको।
ओके, सो यहाँनिर मैले छोड्न नहुने चाहिँ के के छ भनेर यहाँनिर थोरै टपिक बनाएको छु। अब तपाईँहरूको इक्जाम आइसकेको छ, मैले यहाँनिर अब कस्तो किसिमको क्वेसन आउँछ भन्ने हामी एकदम फ्यामिलियर भइसकेका छौँ। सो क्वेसन प्याटर्नतिर म जाँदिनँ है। अनि त्यसपछि अब हामीलाई के के पोर्सन छ भन्ने पनि हामीलाई मजाले थाहा छ, किनकि हाम्रो एकदम इक्जाम चाहिँ नजिक आइसकेको छ। सो मेनली यहाँनिर तिनवटा पोर्सन छ। यो तिनवटा पोर्सनलाई कसरी लैजाँदाखेरि चाहिँ इजिली सकिन्छ त भन्ने कुरा। सो यहाँनिर यो क्वेसन चाहिँ पढ्नु पर्यो, यो क्वेसन पढेपछि चाहिँ पास भइन्छ भन्ने किसिमले यहाँनिर मैले क्वेसनहरू चाहिँ बनाएको छु। यहाँ एकदम लिस्ट छ, एकदम धेरै देख्न सकिन्छ। यो चाहिँ यसमा पनि यहाँनिर अब कोही कोही लेस इम्पोर्टेन्ट, कोही कोही भेरी भेरी इम्पोर्टेन्ट भनेर पनि मैले छुट्याइदिएको छु है त। यसमा हाम्रो छुट्टाएको छ होला, कुनैमा छैन, मैले जे होस् लिस्ट चाहिँ बनाएको छु। अब यहाँनिर मेकानिक्स, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम र थर्मोडाइनामिक्स हाम्रो तिनवटा पोर्सन छ भन्ने कुरा थाहा छ। सो हाम्रो मेजरली मार्क्स डिस्ट्रिब्युसन हुने भनेको यो तिनवटा पोर्सनबाट 33% हो भनेको अब सबैबाट इक्वल मार्क्स आउँछ। भनेपछि अब के गर्ने त, कसरी पास हुन सकिन्छ भन्ने मेन हाम्रो कुरा हुन्छ। अब मेरो प्रिफरेन्समा के गर्दाखेरि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ स्टार्ट गर्न भन्दाखेरि तपाईँहरू चाहिँ थर्मोडाइनामिक्सबाट चाहिँ पढ्न थाल्ने। यदि पढ्नु भएको छैन भने पनि अझै टाइम छ है त। अब तपाईँहरूले पढ्दाखेरि चाहिँ आवर्सको हिसाब गरेर पढ्नुपर्छ। हाम्रो कहिले छ हाम्रो फिजिक्सको इक्जाम?
1 गते सर।
ल, जेठ 1 गते होइन त?
हजुर।
ओके, अब जेठ 1 गते चाहिँ हाम्रो के छ त भन्दाखेरि इक्जाम छ। भनेपछि अब हाम्रो ठ्याक्क कति दिन बाँकी छ? 15-16 दिन बाँकी छ है, जम्मा 16 दिन राखौँ, 16 दिन मात्रै बाँकी छ। अब यो 16 दिनमा चाहिँ कसरी पढ्ने जसले गर्दाखेरि चाहिँ हामी फिक्स पास हुनु पर्यो, मेन मोटिभ त्यो हो। अब 35 कटेपछि मात्र अब कति धेरै ल्याउने भन्ने सोच्न सकिन्छ। अब तपाईँहरूको कतिवटा ब्याक इक्जाम छन् भन्नेले पनि डिटरमाइन गर्छ। अब एउटा छ भने एउटालाई मात्रै टाइम दिन सकिन्छ, सो एउटालाई टाइम दिँदाखेरि धेरै टाइम दिइन्छ। अब तपाईँहरूले यो थर्मोडाइनामिक्समा मैले यहाँनिर क्वेसन बनाएको छु, तपाईँहरूले क्वेसन टिप्नु पर्दैन, म पछि तपाईँहरूको ग्रुपमा आउँछ क्वेसनको लिस्टहरू है। अब यो क्वेसनमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर यो लिस्टमा चाहिँ यो प्रायोरिटी अर्डरमा चाहिँ होइन, मैले ऱ्यान्डमली बनाएको हो है। यो च्याप्टर वाइज नै छ लगभग, यहाँनिर एउटै गरेर लाइन वाइज लाइन लेखेको छ, यो प्रायोरिटी अर्डर होइन है। सो फेरि सुरुको इम्पोर्टेन्ट लास्टको कम इम्पोर्टेन्ट भन्ने होइन, बरु यहाँनिर यो 15 नम्बरको चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो 14-15 नम्बरकै सोधिरहेको छ। तपाईँहरूले ओल्ड is गोल्डबाट पनि रिफरेन्स लिन सक्नुहुन्छ, किनकि पास हुनको लागि ओल्ड is gold enough छ है। ओल्ड is गोल्डको तपाईँहरूले म्याक्सिमम् क्वेसन सल्भ गर्न सक्नुहुन्छ भने इजिली पास भइन्छ, किनकि क्वेसन एकदम रिपिटेडली नै आउने हो है, सोध्ने क्वेसन अरू हुँदैन मेनली भन्नुपर्दा। सो क्वेसन एउटै नै आउँछ, तपाईँहरूलाई घुमाइफिराइ आउँछ। आउने भनेको दुईटासम्म चाहिँ नयाँ क्वेसन आउन सक्छ, नत्र त्यहाँभन्दा बढी क्वेसन आउँदैनन् नयाँ है। सो सबै क्वेसन पुरानै क्वेसन आउने हुन्, तर ओल्ड is गोल्डमा चाहिँ सबै क्वेसन इन्क्लुड नगरेको पनि हुनसक्छ, धेरै देख्दिनँ म, पुरै रिलायबल छैन ओल्ड is gold है। यदि तपाईँहरूले क्वेसन पेपरमा कुन कुन इयरमा कतिवटा क्वेसन आएको छ भनेर ठ्याक्क त्यो सेटै पाउनुहुन्छ भने चाहिँ तपाईँहरूको 8-10 वर्ष अगाडिको, किनकि हाम्रो 2073देखि हाम्रो कोर्स चेन्ज छ। यदि तपाईँहरू न्यू कोर्सबाट पार्सियलको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ 2073देखि यता भनेको 10 वर्ष भनेको 9 वर्ष राख्नु पऱ्यो नि त। 8-9 वर्षको पेपर मजाले हेर्ने हो भने चाहिँ त्यहीँबाट आउँछ सबै, तर हाम्रो पेपर सबै एभाइलेबल हुँदैन, अब हराइहाल्छ कसैले कलेक्ट गरेको छ भने पनि। सो ओल्ड is gold भनेको एउटा अब क्वेसन कलेक्सन हुन्छ, त्यसबाट हेर्न सकिन्छ, तर यसमा सबै हुँदैन। त्यही भएर यहाँनिर मैले चाहिँ अब त्यही प्याटर्न हेरिकन यहाँनिर के के क्वेसनहरू आउन सक्छ भनेर यहाँनिर बनाएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ थर्मोडाइनामिक्समा चाहिँ यो यो टपिकहरू चाहिँ हेर्नु पर्यो है। यो क्वेसनहरू हेर्नुभयो भने यो क्वेसनबाट ढुक्क दुईवटा गर्न सकिन्छ है। लङ क्वेसन जुन आउँछ, हाम्रो मेन प्रायोरिटी के हुनुपर्छ, लङ क्वेसन नै हुनुपर्छ, डेरिभेसन नै हुनुपर्छ, किनकि तपाईँहरूले न्युमेरिकल गर्नलाई अलिकति टाइम बढी खर्चिनु पर्ने हुन्छ, टाइम छैन। त्यही भएर बेस्ट अप्सन के हुन्छ, यो थ्योरम डेरिभेसन भनेको त जे पढ्यो त्यही आउने हो। त्यही भएर अब तपाईँहरूले सुरु गर्दा चाहिँ थर्मोडाइनामिक्सबाटै सुरु गर्ने, है। सुरु गर्नु भएको छैन भने, गरिसक्नु भएको छ भने तपाईँहरू एक स्टेप अगाडि हुनुहुन्छ। यदि कसैले सुरु गर्नु भएको छैन भने पनि अझै पनि पास हुने चान्स छ। तर अब मार्क्स कसरी ल्याउने भन्ने कुरा पनि आउँछ यहाँनिर। यो 16 दिन पढेर पनि हामीले 70-80 मार्क्स ल्याउन सकिन्छ है मजाले। तर कति पढिन्छ, कसरी पढिन्छ भन्ने कुरामा डिटरमाइन हुन्छ। सो अब यहाँनिर आवर्सको हिसाब गर्ने हो भने चाहिँ तपाईँहरूलाई यो थर्मोडाइनामिक्सको यदि 15वटा टपिक सक्नको लागि 20 घन्टा जति भयो भने चाहिँ तपाईँहरूले आरामले यसलाई भ्याउनुहुन्छ है। मेरो हिसाबमा गइरहेको छु, सिम्पल नर्मल वेमा हेर्दाखेरि है। कोही कोहीलाई चाहिँ गाह्रो लाग्ने, कोही कोहीले ढिला पढ्ने हुनसक्छ, उहाँहरूको लागि अलिकति एड हुनसक्छ है टाइम। तर नर्मल स्टुडेन्टहरूको लागि चाहिँ 20 आवर्स भनेको इनफ हुन्छ यति पढ्नको लागि, किनकि एकदम इजी टपिकहरू छन्। हामीले कार्नर थ्योरम सुनिरहेको थ्योरम नै भइहाल्यो। हाम्रो माथि यहाँनिर के छ, equivalence of Kelvin's Planck's with Clausius statement छ, यो कुराहरू। सो यिनी कुराहरू भनेको एकदम इजी कुराहरू, एउटा बेस पोइन्ट हामीले पक्रिन सक्यो भने मजाले एक्सप्लेन गरे पुग्ने खालको किसिमको छन् है। अब यो के छ यहाँनिर, consistency of entropy with second law of thermodynamics, porous purse experiment झन् सजिलो छ है। अनि कन्सिस्टेन्सी अफ इन्थाल्पी भयो, भेन्डरवाल्स इक्वेसन भयो, यो जेटी एक्सपान्सनको कुरा भयो, म्याक्सवेल थर्मोडाइनामिक इक्वेसन भयो, क्लाजियस क्लाइप्रियन फर्स्ट र सेकेन्ड गर्ने यहाँनिर दुईवटा छन्, त्यो दुइटै पढ्नुपर्छ। ब्रोनियन मोसनको कुरा भयो है, त्यहाँनिर पनि अस्मोटिक प्रेसर मेथड र अर्को कुन चाहिँ भनेर हाम्रो दुईवटा छ। अब मिन फ्री पाथमा पनि त्यहाँनिर मिन फ्री पाथमा चाहिँ तिनवटा जति क्वेसन छ छन चाहिँ है। त्यही भएर यहाँनिर लुकेका क्वेसनहरू पनि छन्, त्यही भएर मैले यहाँनिर 20 आवर्स भनेको 1 घन्टा एउटा पढ्दाखेरि यो मजाले प्र्याक्टिस पनि गर्न पुग्छ, हेरेर बुझेर पनि काम गर्न सकिन्छ। सो यति इनफ हुन्छ, किनकि यो इजी टपिक छ अरू तपाईँहरूको पोर्सनभन्दा। सो सुरु नै यहीँबाट गर्ने। अब यहाँ पनि कसरी सुरु गर्ने भन्ने हुन्छ है। यो सबै सुरुकै क्वेसनबाट सुरु गर्नु पनि पर्दैन। यदि तपाईँहरूले अलिकति थोरै चाहिँ पढ्नु भएको छ भने चाहिँ यसरी जाने, यो सबै पढ्न थाल्ने, यो यहाँ भएको क्वेसनहरू चाहिँ एटलिस्ट है। यति क्वेसन गरेपछि तपाईँहरूको थर्मोडाइनामिक्समा आउने के आउँछ, एउटा 10 मार्क्सको क्वेसन आउँछ जुन अर पनि हुन्छ है, अर्को भनेको 8 मार्क्सको आउँछ, यो दुइटै गर्न सकिन्छ है त। ल अब कहिलेकाहीँ चाहिँ फेरि यहाँनिर अब हामीले यहाँनिर एज अ होल हेर्दाखेरि चाहिँ यो मेकानिक्स, इलेक्ट्रिसिटी, थर्मोडाइनामिक्सबाट यो 8 10 8 10 सबैबाट आयो भने त यहाँ केही गर्नै परेन, यहाँ दिएको क्वेसनले पुग्यो है। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि कुनै एउटा पोर्सनबाट, तिनवटा पोर्सनमध्ये कुनै एउटा पोर्सनबाट एउटा 8 मार्क्सको अथवा 10 मार्क्सको क्वेसन अथवा दुईवटा क्वेसन चाहिँ न्यू आउन सक्छ, त्यो पनि ख्याल गर्नुपर्ने हुन्छ हामीले। सो यो 100% होइन, हामीले यहाँनिर जे होस् के गरेका छौँ भन्दाखेरि एउटा एनालाइसिस हो, यही यही क्वेसनहरू आउँछ भनेर हामीले यहाँनिर प्रिडिक्ट गर्ने हो। अहिलेसम्म चाहिँ प्रिडिक्सन मिलिरहेछ, 90 मार्क्सभन्दा माथि नै आइरहेछ, अब 100 नै आउँछ धेरै जसो है, यही दिएकै क्वेसनबाट परिरहेको हुन्छ। कहिले कहिले चाहिँ अब पर्दैन एउटा दुईवटा क्वेसन, त्यही भएर मैले यहाँ 90 मार्क्स भन्ने कारण चाहिँ त्यो, किनकि यहाँनिर एउटा दुईवटा नयाँ क्वेसन आएरै छाड्छ प्राय गरी। अब तपाईँहरूको पार्सियलको पेपर र रेगुलरको पेपर सायद एउटै हुन्छ एकैचोटि इक्जाम छ भने, सो एउटै हुने हुँदाखेरि चाहिँ तपाईँहरूलाई त्यस्तो फरक किसिमको क्वेसन नआउला, ठिकठाक आउँछ है त, एउटा नयाँ आउन सक्छ। यदि पार्सियलको मात्रै हुन्थ्यो भने चाहिँ अलिक इजी क्वेसन आउँछ भन्ने एउटा आङ्कलन चाहिँ हुन्थ्यो। ल अब यसमा के गर्ने भन्दाखेरि अब सुरु कहाँबाट गर्ने भन्ने हुन्छ। अब तपाईँहरूले यहाँनिर मेन इम्पोर्टेन्ट भनेको मैले झ्याप्प देख्दाखेरि के सोध्न सक्छ भन्दाखेरि यो अनि यो भयो है, यो क्वेसन, यो क्वेसन, यो चारवटा क्वेसन चाहिँ अलिक बढी इम्पोर्टेन्ट, अनि यो ब्ल्याक बडी रेडिएसन। अब यहाँ मैले यहाँनिर यसरी लाइन लाग्नै यो लेख्दै जाने भने त सबै इम्पोर्टेन्ट छन्, तर यो क्वेसनबाट चाहिँ सुरु गर्दा राम्रो हुन्छ है। किनकि हामीले के हुन्छ अब तपाईँहरूले पढ्दाखेरि चाहिँ के गर्नु पऱ्यो, अब क्वेसन लिस्ट त मैले दिएँ है, क्वेसन लिस्ट दिएपछि यहाँ स्ट्याटिस्टिकल फिजिक्स पनि यहीँ एड हुन्छ। यति कुराहरू छ यहाँनिर पढ्नुपर्ने, चारवटा छ। यो चारवटामा पनि यो कुन छ FD statistics, Bose Einstein statistics, यो दुईवटा बढी सुन्ने चलन छ। अब यसमा तपाईँहरूले यसो हेर्न सकिन्छ है त। अब यहाँ चाहिँ कसरी पढ्नु पर्यो अब तपाईँहरूको 16 दिनमा चाहिँ भन्दाखेरि ओके 16 दिनमा चाहिँ कसरी पढ्नु पर्यो भन्दाखेरि यदि तपाईँहरू जब गर्नुहुन्न भने एटलिस्ट 10 to 13 hours चाहिँ पढ्नु पर्यो भने चाहिँ एटलिस्ट भनेको छु है मैले। जब गर्नुहुन्न भने तपाईँहरूले जब गर्नुहुन्छ 10 to 5 जब गर्नुहुन्छ भने पनि बेलुका 4 घन्टा मिलाउनु पर्यो, राति 4 घन्टा मिलाउनु पर्यो है। 8 आवर्स चाहिँ मिनिमम पढ्नुपर्ने हुन्छ। यो चाहिँ जब सब गर्ने नभ्याउने मान्छेलाई है। अनि यो चाहिँ हाम्रो के भयो त, जसले जब गर्नुहुन्न उहाँहरूले चाहिँ यति एटलिस्ट यति चाहिँ टाइम दिनु पर्यो अबको 16 दिनमा। त्यो हुँदा फेरि सोचेकै मार्क्स आउँछ है। एक मिनट, ल, अब यहाँनिर तपाईँहरूले आफै टाइम डिस्ट्रिब्युसन गर्ने। अनि तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर हेर्नुभयो भने मैले यहाँनिर के भनेको छु, यो क्वेसन पढ्नलाई चाहिँ 20 आवर्स, यो स्ट्याटिस्टिकल फिजिक्स छोडेर है 20 आवर्स चाहिँ इनफ हुन्छ भनेर भनिसकेको छु। सो 20 आवर्समा तपाईँले यसो हेर्नुभयो भने यो 2 दिनमा हाम्रो थर्मोडाइनामिक्स सकिँदो रहेछ। 2 दिनमा यो 20मा सकिन्छ भने यहाँनिर 13 घन्टा पढ्ने स्टुडेन्टलाई त 26 घन्टा भयो, यो पनि यहाँनिर इन्क्लुड हुन्छ। सो 2 दिन मजाले तपाईँहरूले बसेर फुल टाइम पढ्नुभयो भने चाहिँ यो सकिन्छ, तर पढेको सबै याद हुँदैन है। तपाईँहरूले जान्नुहुन्छ, एकचोटि पढेर प्र्याक्टिस गर्नुहुन्छ, लेख्दाखेरि लेख्न पनि सकिन्छ, तर अर्को दिन हेर्दाखेरि जानिँदैन, त्यो नर्मल प्रब्लम हो। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि अब अरू दिन चाहिँ के गर्नु पर्यो, यो 13 आवर्समा चाहिँ 1 घन्टा जति चाहिँ रिभिजनको लागि राख्नु पर्यो है। त्यसरी चाहिँ काम गर्ने। सुरुको 2 दिन तपाईँहरूले 10-10 घन्टा अथवा 13-13 घन्टा पढ्नुहुन्छ, 8-8 घन्टा पढ्नेले यहाँनिर यो पढ्न सकिँदैन, यति तपाईँहरूले भ्याउनुहुन्छ 2 दिनमा मजाले है। अब तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले पहिलो दिन जुन पढ्नुभयो त्यसलाई चाहिँ के गर्नु पर्यो त अबको अर्को दिन तपाईँहरूले 1 आवर्स डे 3बाट चाहिँ 1 आवर्स यसको रिभिजन हुनु पर्यो, सबै कम्प्लिटली हेर्ने है, सर हेर्ने हो, यो यो रहेछ भन्ने याद गर्ने। अब त्यसपछि फेरि के गर्नु पर्यो त अर्को दिन पनि त्यही कुराहरू रिपिट गर्ने, त्यही कुरा रिपिट गर्ने। सो तपाईँहरूले अगाडि 2 दिन पढेको कुरा चाहिँ तपाईँहरूले अब रहेको कति 14 दिनसम्म तपाईँहरूको रिभिजन हुन्छ है, डेली 1 our revision हुन्छ। र यहाँनिर अब 2 दिन पढेको मात्र हुन्छ थर्ड डेमा भने फोर्थ डेमा चाहिँ यो 1 2 3 3 दिन पढेको कुरा रिभाइज गर्नुपर्ने हुन्छ। किन अब सजिलो कसरी हुन्छ भन्दाखेरि तपाईँहरूले पहिलो दिन रिभिजन गर्दाखेरि त्यो 20 घन्टा पढेको कुराहरू तपाईँहरूले 1 घन्टामा रिभिजन गर्नुहुन्छ, अलिकति जानिसकेका हुन्छ। र अर्को दिन रिभिजन गर्दाखेरि चाहिँ यही कुरा हेर्ने हो नि त, भनेपछि तपाईँहरूलाई कम टाइम लाग्छ। त्यही भएर अब यो 1 आवर्समा अलिकति टाइम बच्छ र यो बचेको टाइममा चाहिँ त्यो एक दिन जुन पढ्नुहुन्छ यो पनि यहीँनिर सकिन्छ। त्यही भएर यो 3 दिनको कुरा चाहिँ एक दिनमा पढिसकिन्छ, फेरि 4 दिन 5 दिन गरेर तपाईँहरूले यसै गरी नै यहाँनिर लाने है। बेस्ट अप्सन हो है यो अहिलेसम्मको, अब मैले थाहा पाएको मध्येको चाहिँ यो बेस्ट वे हो पढ्ने है। मैले पनि पढ्दाखेरि एक महिनाभन्दा बढी पढिएन है, एक महिना नै हो लास्टमा पढ्ने, कलेज जाने, रमाइलो गर्ने, अब लेक्चर सेक्चर सुन्ने, अलिकति नोटसोट बनाउने काम भयो। तर मेनली पढ्ने भनेको एक महिना हुन्छ। अब तपाईँहरूको अलिकति टाइम कम छ, एक महिनामा चाहिँ यो एकदम इफेक्टिभ भयो है, सोचेकै मार्क्स आउँछ है। सो यो एकदम राम्रो लाग्छ मलाई मेथड, आफै पनि मैले यहाँनिर यही मेथडबाट पढाए हो। सो पढ्दाखेरि चाहिँ के गर्ने, अब तपाईँहरूले एक महिना टाइम हुँदाखेरि त मैले के गर्थेँ, सुरुको दिन पढेँ है, 10-12 घन्टा पढ्नु पर्थ्यो है पढ्दाखेरि चाहिँ, फेरि त्यो फुल टाइम पढ्नेले चाहिँ। सो 10-12 घन्टा पहिलो दिन पढियो भने त्यो क्वेसन फेरि बिहान उठेर टक्क हेरिहाल्छु, त्यसपछि अर्को दिन पनि हेर्ने, अर्को दिन पनि हेर्ने। सुरु दिन पढेको चाहिँ मैले 29 टाइम्स त मिनिमम मैले रिभिजन गरिसकेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ त्यो बिर्सिन्छु भन्दा पनि बिर्सिँदैन। त्यही भएर यो बेस्ट वे चाहिँ यो हो है, किनकि तपाईँहरूले एक दिन पढ्नुभयो 20 घन्टा, त्यसपछि तपाईँहरूले त्यो क्वेसनलाई हेर्दै हेर्नु भएन र सिधै एक्जाममा जानुभयो भने त्यो लेख्न सक्दै सक्नुहुन्न है, ढुक्क हुँदा हुन्छ त्यो। त्यही भएर यहाँनिर तपाईँहरूले के गर्नु पर्यो, मेथड चाहिँ मैले अब यो पढ्ने मेथड भने तपाईँहरूलाई सुरुमा, सो तपाईँहरूले अब जति सक्नु भएको छ सक्नुहुन्छ भने चाहिँ यो मेथड चाहिँ इम्प्लिमेन्ट गर्नु। यदि कसैलाई आफू योभन्दा मेथड अझै इफेक्टिभ अरू कुनै लाग्छ भने मजाले त्यो एप्लाई गर्ने, आफूलाई जुन सजिलो लाग्छ त्यही गर्ने हो। तर पढ्नु चाहिँ पर्यो, नपढी त पास भइँदै भइँदैन है। मैले 35को मात्र पढ्छु, त्यसपछि गएर एक्जाम दिन्छु अनि 35 ल्याउँछु भन्ने छ भने चाहिँ त्यो एक्जाम नदिँदा हुन्छ, त्यो कहिले हुँदै हुँदैन। तपाईँहरूले कमसेकम पनि 60 मार्क्सको चाहिँ गर्छु भन्नुभयो भने बल्ल पास भइन्छ। यदि 60 मार्क्स पनि लेख्न सकिएन भने पास हुन पनि सकिन्छ, नहुन पनि सकिन्छ है। कोही कोही एक्सेप्सन हुन्छन् 35-40 गरेर 35-40 ल्याउने, तर सबैको लेखाइ त्यस्तो हुन्छ भन्दिनँ म है। त्यही भएर केही न केही हामीले लेख्दाखेरि छुटेको हुन्छ। त्यही भएर कमसेकम तपाईँहरूले 60 मार्क्सको गर्नुभयो भने 40-45 मार्क्स चाहिँ मजाले आउँछ, अब पास भयो नि त यति भएपछि। त्यही भएर मैले यहाँनिर टार्गेट गर्नुको कारण पनि यही हो, हामीले मेन क्वेसनमा भनेको हामीले के टार्गेट गर्ने भयो, सबै डेरिभेसन। डेरिभेसन कति आउँछ, 52 56 कति पुग्छ है, हाम्रो कति हुन्छ, सो ए सरी 18 18 18 गर्दा कति हुन्छ, 54 मार्क्स जति हुँदो रहेछ होइन त। सो अब 54 मार्क्स यहाँबाट आउँछ, हेर्नु त, डेरिभेसन मात्रै आउँछ। तपाईँहरूलाई अझ 10 मार्क्समा यहाँनिर के हुन्छ, एउटा एउटा अरू हुन्छ, यसमा तपाईँहरूले सबै गर्नुहुन्छ भन्ने पनि लाग्दैन मलाई। सो एउटा क्वेसन दुईवटा क्वेसन छोड्नुभयो भने पनि यहाँबाट तपाईँहरूले 44 मार्क्स जति त गरियो नि त है। डेरिभेसनमा चाहिँ लगभग यति गर्दा चाहिँ पास हुन सकिन्छ, नहुन पनि सकिन्छ। अब तपाईँहरूले यसमा एड गर्ने भनेको सर्ट क्वेसन हो, लगभग 16 मार्क्सको जतिको आउँछ होला, मैले सम्झेसम्म यो 16 मार्क्स जतिको तपाईँहरूलाई सर्ट क्वेसन आउँछ। सर्ट क्वेसन तपाईँहरूले एटेम्प्ट गर्दा पनि 1 मार्क्स चाहिँ आइहाल्छ है।
थोरै लेख्दाखेरि पनि 1 मार्क्स आउँछ, दिँदै नदिने भन्ने हुँदैन लेखेपछि। त्यही भएर तपाईँहरूले त्यहाँनिर कतिवटा क्वेसन आउँछ, दुई दुई मार्क्सको, तिन तिन मार्क्सको दुईवटा क्वेसन, अनि तिन तिन मार्क्सको ए 2.5 मार्क्सको चारवटा क्वेसन होला, 6 मार्क्सको क्वेसन आउँछ। तपाईँहरूले दुई दुई लाइनै लेखेर आउनुभएको छैन भने 6 भने पनि 6 मार्क्स त हामी मजाले ल्याउन सकिँदो रहेछ, ल्याउने मार्क्सै भनिरहेको छु है म यो 6 चाहिँ। भनेपछि अब एटेम्प्ट नै हाम्रो के हुन्छ त, यो ल्याउने मार्क्सै यहाँलाई जोड्यौँ भने पनि 60 पुग्यो। तपाईँहरूले टार्गेट यसरी गर्नु पर्यो। अब हामीले अलिअलि चाहिँ नुमेरिकल पनि एक दुईवटा भ्याइयो भने हेर्ने, त्यो हेर्दाखेरि त अब हाम्रो मार्क्स पनि बढ्ने यहाँनिर चान्स हुन्छ। सो तपाईँहरूले के गर्ने, मेनली फोकस भनेको यी क्वेसनहरूलाई गर्नुहोस्। तपाईँहरूले बुझ्नुहुन्न, केही समस्या आयो भने चाहिँ मलाई म्यासेज गर्दा हुन्छ वाट्सएपमा। तपाईँहरूलाई कतिलाई थाहा छ मेरो वाट्सएप नम्बर, कतिलाई थाहा छैन, मैले यहाँनिर वाट्सएप नम्बर पनि दिएँ 9849912296। यो प्राय गरी यो साँझतिर तपाईँहरूलाई रिप्लाई आउँछ। यदि म अनलाइन छु भ्याएँ भने चाहिँ मैले दिउँसै पनि गरिरहेको हुन्छु, तर जे होस् बेलुकासम्म चाहिँ आउँछ है त। अब पढ्नुहोस् तपाईँहरूले, त्यसपछि केही कुरा बुझिएन भने चाहिँ यहाँ सम्पर्क गर्दा हुन्छ। तपाईँहरू धेरै हाम्रो मास्टरमा इनरोल पनि हुनुहुन्छ होला, त्यसबाट तपाईँहरूले रेकर्ड क्लास पनि हेर्न सकिन्छ, नोट्सहरू छ, नोट्स हेरेर पढ्दा हुन्छ। रेकर्ड क्लास अब ढिला हुन्छ, तपाईँहरूलाई सबै हेरिसक्नुहुन्न। यदि तपाईँहरूले हाम्रो पहिला एक महिनाको ऱ्यापिड रिभिजन क्लास पनि भएको थियो है, त्यो एक महिनामा म यहाँनिर फर्स्ट इयरको क्वेसनहरू चाहिँ एक्सप्लेन गरेको थिएँ मैले। सो त्यो रेकर्ड छ भने त्यहाँनिर वेबसाइटमा त्यो हेर्ने है, त्यो हेर्दा बेस्ट हुन्छ, किनकि त्यो एक महिनाको हेर्दाखेरि चाहिँ तपाईँहरूले यसो फास्ट गरेर हेर्नुभयो भने 30 घन्टा त हो नि त है, एक महिना पढाएको भनेको 30 घन्टा हो। 30 घन्टा भनेको तपाईँहरूले 2-3 दिन हेर्नुभयो भने चाहिँ भ्याइन्छ, त्यही भएर यो हेर्न पनि सकिन्छ। नत्र भने हाम्रो नर्मल्ली 3 महिना जतिको क्लास हुन्छ है, सो 2-3 महिनाको क्लास हुन्छ, त्यो हेरेर अलिक इफेक्टिभ हुँदैन। त्यही भएर सकेसम्म तपाईँहरूले यो क्वेसन हेर्ने, यो क्वेसन नोटमा जाने, नोट छ भने, नोट छैन भने चाहिँ अब नोट बनाउन नथाल्ने, यो इनरोल भएकोले चाहिँ त्यही नोट प्रिन्ट गर्ने र त्यहीँबाट पढ्न थाल्ने। जो जो हुनुहुन्न उहाँहरू इनरोल गर्दा पनि हुन्छ, आइदर सल्युसन किन्ने र त्यहीबाट पढ्न सुरु गर्दा हुन्छ है। यो क्वेसन तपाईँहरूले 15वटा क्वेसन तपाईँहरूले यो पढ्नुहोस्, त्यसपछि यो 4वटा क्वेसन पढ्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरूको 33 मार्क्स चाहिँ मैले अब गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स बिल्डअप भइसक्छ है। अब यहाँनिर तपाईँहरूलाई मैले यो नुमेरिकलको पनि यहाँनिर भनिदिइहालेँ। यो नुमेरिकल चाहिँ तपाईँहरूलाई म्याक्सिमम् टाइम चाहिँ इन्ट्रोपीबाट आउँछ। सो इन्ट्रोपीको क्वेसन चाहिँ हेर्ने, किनकि यहाँनिर 80% प्रोभाबिलिटी के हुन्छ, इन्ट्रोपीबाटै क्वेसन आउने हुन्छ। यहाँनिर च्याप्टर छुट्टाएको रहेनछु मैले। सो इन्ट्रोपी भन्ने जुन च्याप्टर छ त्यो इन्ट्रोपी निकाल्ने, इन्ट्रोपी क्यालकुलेसन गर्नेवाला क्वेसनहरू चाहिँ एकचोटि हेर्ने। यो चाहिँ के हुन्छ नुमेरिकलको लागि चाहिँ यहाँबाट अब 80% चान्स हुन्छ भने त आइहाल्यो भने त के भयो त, मजाले 5 मार्क्स त ल्याइयो, इजी पनि छ। तपाईँहरूले 10 मिनट यो इन्ट्रोपीको क्वेसनहरूको फर्मुला हेर्नु भने गर्न सकिन्छ मजाले। एकचोटि यो पनि हेर्ने है। थर्मोडाइनामिक्सबाट यति गर्नुहोस् तपाईँहरूले, यो क्वेसन लिस्ट प्लस इन्ट्रोपीको नुमेरिकल यति गरे पुग्यो। केही क्वेसन छ तपाईँहरूलाई यहाँ के गर्ने कसो गर्ने भन्नेमा भने अब तपाईँहरू क्वेसन हाल्न सक्नुहुन्छ है। अब डिस्कसनै हो, मैले अब यहाँनिर अलिकति तपाईँहरूलाई भने, अब तपाईँहरूले कुरा भन्नुहोस् है त।
सर,
हजुर भन्नु त।
त्यो रेकर्डेड क्लासहरू स्टार्ट गरिरहेको थियो अहिले तपाईँको लगभग हामी धेरै त होइन, लगभग डे 7 डे 8तिर पुगेको छु म चाहिँ।
हजुर हजुर।
कस्तो भन्नाले अब के नोट्सहरूदेखि स्टार्ट गर्दा होला कि त्यही कन्टिन्यू गर्दा होला सर?
कति के के पढिसक्नु भन्नु त?
मैले यो थर्मोडाइनामिक्सहरू हेरिरहेको थिएँ मैले।
हजुर,
नर्मल्ली रिभिजन चाहिँ गरेको छैन, रेगुलरली क्लासहरू चाहिँ हेरिरहेको छु भनौँ न नोट्सहरू।
अब रिभिजन हाल्नु है त, यो मेथड अप्लाई गर्नुहोस्। यो मेथड गर्नुभयो भने तपाईँ ढुक्क पास हुनुहुन्छ। यो चाहिँ एकदमै इफेक्टिभ मेथड हो।
ओके।
मैले नि अब टु बी अनेस्ट मैले एक महिना पढायो, यही मेथड लगाएर पढ्थेँ, अब डिस्टिङसन आएको छ मेरो पनि, भनेपछि इफेक्टिभ छ। अब तपाईँहरू कतिको फास्ट लर्नर हो भन्ने हुन्छ, अब सबैलाई एप्लाई नहुन पनि सक्छ, त्यही भएर मजाले पढ्ने, पढेपछि हुन्छ है। 15 दिन इनफ भन्छु म चाहिँ, किनकि तपाईँहरूलाई त अरू पढ्नु पर्दैन नि त। अब सबै सब्जेक्ट पढ्दाखेरि एक महिनामा डिस्टिङसन ल्याउने गरीको पढ्न सकिन्छ भने मजाले 15 दिनमा एउटा सब्जेक्ट पढ्दाखेरि 70-80 मार्क्स ल्याइन्छ। तर पढ्नु चाहिँ पऱ्यो, इफेक्टिभ वेमा पढ्नु पऱ्यो, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। दिनको 1 घन्टा पढेर त फेरि गाह्रो पर्छ है, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो। 10-12 घन्टा त पढ्नुपर्छ मिनिमम, अब चाहिँ पास हुनको लागि पनि है। तपाईँहरू 10 दिन पढ्नुभयो भने 10-10 घन्टाको दरले अरू दिन चाहिँ तपाईँहरूलाई आफै लोड कम भइहाल्छ है। मेनली अगाडिको 10 दिन चाहिँ लोड पर्ने हो, त्यसपछि अब तपाईँहरूले यो 2-3 दिनमा नुमेरिक यो सबै थर्मोडाइनामिक्सको पोर्सनै सकियो भने त अरूलाई त सजिलो भयो नि त, त्यसरी पढ्ने है पढ्दाखेरि। ल, तपाईँले के गर्नु भन्दाखेरि अब त्यो लेक्चर क्लासलाई छोडिदिनुहोस्, मेरो सजेसन है, लेक्चर क्लास हेर्न छोडिदिनुहोस्। अनि के गर्नुहोस् भन्दाखेरि त्यो नोट जुन छ त्यो नोटबाट हेर्नु, त्यहाँनिर कोही केही मिस्टेक पनि हुन सक्छन् है, त्यो मिस्टेक चाहिँ पहिलाउन सक्नु पऱ्यो। केही अनयुजुअल केही लेखिएको छ भने चाहिँ त्यसलाई रेफरेन्स हेर्नु पऱ्यो, बुक अथवा सल्युसन केही छ भने त्यसबाट हेर्ने अथवा सोद्धा हुन्छ मलाई। अब त्यो नोटबाट पढ्न थाल्दा छिटो हुन्छ, किनकि अब रेकर्ड क्लास हेर्न थाल्नुभयो भने यसलाई मैले 1 घन्टा लगाएर पढाएको छु, अब त्यो 1 घन्टामा जम्मा एउटा जाने हो नि त।
Okay sir.
तर तपाईँले सर हेर्नुभयो, अब पढ्दा पनि कसरी गर्ने भन्ने हुन्छ है। अब बेस्ट वे भनेको पढ्दा पनि के गर्ने भन्दाखेरि पहिला डेरिभेसन बुझ्ने, ओभरअल बुझ्ने, के रहेछ बेस कुरा, स्टेटमेन्ट के रहेछ, निकाल्न के खोजेको रहेछौँ र के के प्रोसेसबाट चाहिँ निकालिएको रहेछ त भनेर सट्ट हेर्ने मात्रै। जस्तै मैले यहाँनिर अब यो क्वेसन स्पेसिफिक नहेरेको त धेरै भयो है, मैले अब यहाँनिर कुन सम्झेको छु त्यहीबाट मैले कुरा गरेँ है त। इक्विभेलेन्स अफ केल्भिन प्लाङ्क्सलाई यही सुरुकै कुरा गरेँ। यो सुरुमा अब मैले कसरी पढ्नु पर्यो भन्दाखेरि यो सुरुको क्वेसनलाई equivalence of Kelvin Planck's statement with Clausius statement भनेर छ। मैले ठ्याक्कै स्टेटमेन्ट अब मैले बिर्सिसकेँ, यो कुन चाहिँ कुनको हो भन्ने मैले यहाँनिर अब रिभाइज गर्नुपर्ने हुन्छ, यो नहेरी भन्न सक्दिनँ है। सो यहाँनिर के गर्नु पर्यो, पहिला केल्भिन प्लाङ्क्स स्टेटमेन्ट भन्ने, यसले के भनेको थियो, र क्लजियस स्टेटमेन्ट हेर्ने, यसले के भनेको थियो। हामीले यहाँनिर के मेथड अप्लाई गरेको छौँ, कन्ट्राडिक्टरी मेथड अप्लाई गरेको छौँ। एउटा बिग्रियो भने अर्को बिग्रिन्छ, अर्को बिग्रियो भने अर्को बिग्रिन्छ। त्यो हुँदाखेरि चाहिँ के हुनु पर्यो, यो राइट हुँदा यो हुनु पर्यो, यो राइट हुँदा यो हुनु पर्यो भनेर हामीले यहाँनिर गरेको छौँ। त्यति हो हामीले जान्नुपर्ने है। अब तपाईँहरूले यहाँनिर यसको स्टेटमेन्ट जान्नुभयो, यसको स्टेटमेन्ट जान्नुभयो भने चाहिँ अब हामी के गर्छौँ, यसको स्टेटमेन्टलाई बिगारिदिन्छौँ, उल्टो बनाइदिन्छौँ। र यो स्टेटमेन्ट बिगारेपछि चाहिँ यो लले भनेको कुरा, यो स्टेटमेन्टले भनेको कुरा ठिक छ कि छैन भन्ने कुरा हामीले चेक गर्छौँ है। यो पनि बिग्रेको आउँछ है, यसको स्टेटमेन्ट बिगार्दा यो बिग्रिन्छ। फेरि हामी अर्कोचोटि के गर्छौँ, यसको स्टेटमेन्ट बिगार्छौँ र यसलाई चेक गर्छौँ, यसको स्टेटमेन्ट पनि बिग्रिन्छ। भनेपछि यो केल्भिन प्लाङ्क स्टेटमेन्टलाई भोइलेट गर्दाखेरि क्लजियस स्टेटमेन्ट भोइलेट भयो, क्लजियसलाई बिगार्दाखेरि चाहिँ केल्भिन प्लाङ्क पनि बिग्रियो। भनेपछि त दुइटै के हुन् त, इक्विभ्यालेन्ट हुन् भनेर हामीले त्यसरी प्रुभ गरेका छौँ। भनेपछि तपाईँहरूले अब ओभरअल त्यो कुरा त हामीले यसो सर हेर्दाखेरि बुझ्न सकिन्छ नि त, तपाईँहरूले पढ्दाखेरि त्यसरी पढ्नु पऱ्यो। भनेपछि तपाईँहरूले यो 2-2 मिनट यसलाई लगाउनु भयो यो याद गर्न भने पनि 2-2 मिनट 4 मिनटमा यो कुरा दुइटै याद भयो। तपाईँहरूले प्रोसेस याद गर्नुभयो 1 मिनट, त्यसपछि भनेको कसरी गर्ने, के निकालेको रहेछ, अब तपाईँहरूले स्टेटमेन्ट जानिसकेपछि यो निकाल्ने के रहेछ भन्ने त्यहीँबाट थाहा हुन्छ। अनि मेरो सजेसन के हुन्छ भन्दाखेरि थ्योरी रट्न नथाल्ने है। थ्योरी भनेको जुन ल्याङ्ग्वेज टर्म लेखिएको हुन्छ त्यसलाई रट्न थाल्दै नथाल्ने, जस्ट के गर्ने, म्याथमेटिकल टर्महरू चाहिँ प्र्याक्टिस पनि गर्ने, कपीमा लेख्ने पनि, पढ्ने पनि, रिभाइज पनि गर्ने, र अरू कुराहरू भनेको चाहिँ याद गर्ने, मनमा नै भन्ने, यस्तो यस्तो थियो। मैले जसरी यहाँनिर एक्सप्लेन गरेँ तपाईँहरूको रिभिजन पनि यस्तै किसिमको हुनु पर्यो। तर मैले भन्दाखेरि त मलाई लगभग 1-2 मिनट लाग्यो, तर तपाईँहरूले के हुन्छ भन्दाखेरि जब रिभिजन गर्नुहुन्छ नि, रिभिजन गर्दाखेरि चाहिँ यो सबै मैले 1-2 मिनट लगाएर भनेको कुरा तपाईँहरूको माइन्डमा 2 सेकेन्डमा सबै रिभाइज भइसक्छ, यस्तो यस्तो हो भनेर पढिसकेपछि 2-4 दिनपछि। अहिले हुँदैन, फेरि यो गफ लगाएको जस्तो हुन्छ फेरि अहिले यहाँनिर ट्राई गर्ने भने। सो यसरी चाहिँ के गर्न सकिन्छ, यो 2-4 सेकेन्ड, अब धेरै भयो भने 10 सेकेन्ड लाग्ला ल, यो भयो यो भयो याद भयो, मैले सर मनमा याद गरेँ, अब सबै भन्नु परेन भनेपछि यो र यो बिगार्दा यस्तो हुँदो रहेछ भन्ने थाहा हुन्छ। त्यसरी चाहिँ पढ्यो भने चाहिँ बेस्ट हुन्छ है। त्यसरी तपाईँहरू जानु। अब कार्नट थ्योरममा पनि त्यही गर्ने। कार्नट थ्योरममा के गरिएको छ, सुरुमा दुईटा यसका ल छन्, त्यो दुईटा थ्योरम जुन दुईटा स्टेटमेन्ट छन् त्यो दुईटा स्टेटमेन्ट याद हुनु पर्यो र त्यो दुईटा स्टेटमेन्टमा चाहिँ हामीले के भनेको छौँ त, कसरी प्रुभ गरेको छौँ, यसमा नि हाम्रो के छ कन्ट्राडिक्टरी मेथड समथिङ केही छ, यसलाई पनि त्यसरी प्रुभ गर्नु पर्यो। अब इन्क्रिज इन इन्ट्रोपीमा के गर्नु पर्यो, पहिला इन्ट्रोपी भनेको थाहा हुनु पर्यो, त्यसपछि हाम्रो इन्क्रिज कसरी भएको छ भनेर हामीले त्यहाँ डिफ्रेन्स केही हेरेको छौँ, त्यसरी हामीले काम गर्नु पर्यो। एकदमै इजिली पढिन्छ है त्यसरी पढियो भने। सो त्यसरी नै जाने सबै। सो ओभरभ्यू गर्ने 4-5 मिनट एउटालाई लाग्यो भने पनि केही छैन, सुरुमा पढ्दा 5 मिनट लगाएर हामीले ओभरभ्यू निकाल्यौँ भने त्यसपछि प्र्याक्टिस एकचोटि सर र बुझ्ने, लेख्ने बुझेर त्यसपछि प्र्याक्टिस गर्ने एक दुईचोटि। सो तपाईँहरूलाई के हुन्छ, त्यति गरिसकेपछि तपाईँहरूले लगभग 1 आवरमा एउटा मात्रै सक्नुभयो भने पनि दिनको 10 घन्टा पढियो र 8 घन्टा पढियो, ल 8देखि 10 घन्टा पढियो भने पनि 8देखि 10वटा डेरिभेसन जानिसकियो हामीले हेर्नु त्यसपछिको टाइम भनेको रिभिजन। रिभिजन चाहिँ यो 10वटालाई रिभाइज गर्नको लागि चाहिँ सुरुको दिन तपाईँहरूलाई 1 आवरै लाग्ला ल है। अर्को दिन यही रिभिजन गर्नलाई 30 मिनट्सले काम गर्छ, अर्को दिन यसैलाई रिभिजन गर्न 15 मिनटले काम गर्छ है, यसैलाई फेरि रिभिजन गर्न 5 मिनटले मात्रै काम गर्छ। यसरी चाहिँ जान्छ घट्दै है। अब यसपछि चाहिँ के हुन्छ, यो 5 मिनटमा तपाईँले यति रिभिजन गर्ने भइसकेपछि चाहिँ यो बाटोमा हिँड्दा सबै याद आउँछ है, यस्तो यस्तो थियो भनेर क्वेसन देख्ने बित्तिकै जानिन्छ। भनेपछि तपाईँहरूको धेरै दिन पनि पढ्नु पर्दैन, 8-10 दिनमा यो सबै तपाईँहरूलाई चाहिँ माइन्डमै भन्न सक्ने किसिमको हुन सकिन्छ, जस्तो सुकै गाह्रो क्वेसन भए पनि। तर यहाँनिर गाह्रो क्वेसन लकिली छैन र तपाईँहरूलाई एकदम इजी पनि हुनेवाला छ त्यो भएर, ठिक छ। ल अब तपाईँहरूले नोट प्रिन्ट गर्नुहोस्, त्यो लेख्न नथाल्नुहोस्, लेख्ने टाइम छैन। अब तपाईँहरूको के गर्नु पऱ्यो, नोट प्रिन्ट गर्ने अनि टक्क साइडमा नोट राख्ने, सर र अन्डरलाइन गर्ने, एउटा हाइलाइटर लिने, सर र बुझ्ने सुरुमा है, के हो यसले गर्न खोजेको के हो, यसको स्टेटमेन्ट के हो बुझियो। त्यसपछि के के बुझ्नुभयो एउटा कपीमा टिप्नुहोस्, त्यही बुझेको कुरा के कसरी गरियो। त्यसपछि त्यसलाई चाहिँ हेरेर एकचोटि के के गरियो भनेर एकचोटि थोरोली प्र्याक्टिस गर्ने, त्यसपछि नहेरिकन प्र्याक्टिस गर्ने अनि कपी बन्द गरेर एकचोटि सम्झिने। यति गरेपछि 1 घन्टामा एउटा क्वेसन, जस्तो सुकै क्वेसन छ यो फर्स्ट इयरको जुनसुकै क्वेसन छ भने यति टाइममा याद हुन्छ, सबैलाई हुन्छ है। ल यति गर्नुभयो भने ट्राई गर्नुहोस्, ट्राई गरेर पनि भएन भने छुट्टै कुरा हो है, ट्राई नगरी हुँदैन भन्ने चाहिँ हुनु भएन। ल यति गर्नुभयो भने तपाईँहरूको यो 3 दिनमा तपाईँहरूको थर्मोडाइनामिक्स तपाईँहरूले सक्न सक्नुहुन्छ है। ल यो यसरी काम गर्नु पर्यो। केही क्वेसन छ हाम्रो अब थर्मोडाइनामिक्स? अब यो स्पेसिफिक तपाईँहरूलाई कुनै प्रब्लम यहाँनिर दिए मध्ये तपाईँहरूलाई कुनैमा प्रब्लम लाग्यो भने मलाई मेसेज गर्दा हुन्छ है। केही बुझ्नु भएन नोट्स हेर्नुहोस्, नोट हेरेर केही बुझ्नु भएन तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने त्यसमा टाइम नखर्चिने है। तपाईँहरूले म्याक्सिमम् यो बुझ्नको लागि 5 मिनट दिने एउटा क्वेसनलाई, बुझ्नु भएन भने मलाई सोद्धा हुन्छ, हाम्रो ग्रुप छ, साथीहरूलाई सोध्ने, अझ म त ग्रुपमै सोध्ने भन्छु है, किनकि हामी ग्रुपमा के हुन्छौँ, 50-60 जना हुन्छौँ। ग्रुपमा भएको मान्छेले एउटाले नजानेको कुरा अरू एउटा न एउटाले 50 जनामा जानिएकै हुन्छ। सो एउटाले नजानेको कुरा आफूले गरिदिएर पठाइदिँदा हुन्छ। त्यसो गर्दाखेरि तपाईँको आफ्नो प्र्याक्टिस पनि हुन्छ है, र सबैले त्यो क्वेसन चाहिँ हेर्ने मौका पनि पाइन्छ। किनकि कसै कसैको के हुन्छ, कुनै क्वेसन छुटिरहेको हुन्छ है, इम्पोर्टेन्ट क्वेसन यहाँभन्दा पनि अरू पनि आउन सकिरहेको हुन्छन् है। कुनै क्वेसन यहाँनिर छुटेको छ भने त त्यो क्वेसन सबैको नजरमा पऱ्यो, ए यो क्वेसन पनि रहेछ भनेर जे होस् दिमागमा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि बेनिफिट हुन्छ सबैलाई है। अब त्यसपछि यहाँ हुँदै भएन भने चाहिँ म छँदैछु है, तपाईँहरूलाई यहाँनिर केही प्रब्लम, स्पेसिफिक प्रब्लममा समस्या आयो भने चाहिँ अब यो 6 दिनको क्लासमा पढाएर भ्याउन सकिँदैन है। अब हामीले यहाँनिर तपाईँहरूलाई केही प्रब्लम आयो भने भनेर यहाँनिर राखे हो यो क्लासहरू स्पेसल्ली चाहिँ। अब तपाईँहरू आज मैले यहाँनिर एक्सप्लेन गरेँ, तपाईँहरूले अहिले चाहिँ थर्मोडाइनामिक्स पढ्नुहोस् है, आज सुरु गर्नुहोस्, कति भ्याउनु हुँदो रहेछ। अझै पनि छ नि त, 4 घन्टा त पढ्न सकिन्छ अझै पनि, 8 बजेपछि पनि अरू अरू कुनै क्लास छ भने पनि 3 घन्टा त मिनिमम पढ्न सकिन्छ है। 3 घन्टा पढ्दाखेरि कमसेकम पनि तपाईँहरूले 3टादेखि 5वटा क्वेसन पढिभ्याउनुहुन्छ भनेपछि अब त्यसपछि तपाईँहरूले केही समस्या आयो भने चाहिँ भोलि तपाईँहरूले राख्नुहोस् र त्यसलाई रिजल्भ गर्ने हामी डिस्कस गरौँला, कोसिस गरौँला है। अनि तपाईँहरूलाई अब मैले इन्डिभिजुअल नै यहाँनिर तपाईँहरूलाई गर्नुपर्ने हुन्छ, किनकि यो 6 घन्टा क्लास गरेर तपाईँहरूलाई पढाएर भ्याइँदैन। मैले यो स्पेसिफिक प्रब्लममा योमा यसरी गर्ने भन्न त सकिएला, तर यहाँनिर मैले लेखेर यो गराउन लाग्यो भने चाहिँ यो 1 घन्टामा एउटा मात्रै सकिन्छ, त्यही भएर त्यो हामी गर्दैनौँ है। त्यसको लागि चाहिँ तपाईँहरूले आफै पढ्ने, नबुझेको कुरा मलाई टक्क फोटो खिच्ने, सर्कल गर्ने, यो बुझाइदिनुहोस् भनेपछि म भनिदिन्छु है त। त्यति गर्न सकिन्छ। ल तपाईँहरूलाई त्यति हेल्प चाहिँ हुन्छ है मबाट। ल अब त्यसपछि अब यो क्वेसन हेर्नु, तपाईँहरूलाई क्वेसन अहिले आउँछ है त। अब थर्मोडाइनामिक्सबाट अरू कसैलाई केही क्वेसन छ भने यहाँनिर गर्न सक्नुहुन्छ। अब अरू पोर्सनमा पनि हामी सेम मेथड अप्लाई गर्छौँ, म तपाईँहरूलाई क्वेसन पठाइदिन्छु है। मैले यहाँनिर इम्पोर्टेन्ट लेखेको कुरा चाहिँ यहाँ मेकानिक्समा मात्रै रहेछ, अरूमा चाहिँ जे होस् लिस्ट मात्रै छ है। यो लिस्टहरू चाहिँ हेर्नुहोस् एकचोटि मजाले, यहाँ भएको क्वेसनहरू चाहिँ प्र्याक्टिस गर्नुहोस्, कति जान्नुहुन्छ तपाईँहरूलाई। 10 दिन जति पढ्नुभयो भने यो क्वेसन सबै सकाउनुहुन्छ। त्यसपछि चाहिँ हामी केही प्रब्लम आयो भने चाहिँ डिस्कस गर्न सक्छौँ। ल यो क्वेसन म पठाइदिन्छु, यहाँ देखाएर पनि खासै अर्थ छैन है। अब यहाँनिर मैले यसरी यसमा चाहिँ च्याप्टर वाइज छुट्याएको छु। थर्मोडाइनामिक्स अलिक छोटो सानो भएर चाहिँ हामीले त्यहाँनिर मैले सिधै लेख्दै हो।
तर यहाँनिर हेर्ने हो भने चाहिँ यता 18वटा क्वेसन, उता चाहिँ 19वटा क्वेसन कतिवटा छन् थर्मोडाइनामिक्समा, उता छोटो कसरी भयो भन्ने होला। यसमा भन्दा यसमा चाहिँ यहाँनिर क्वेसनहरूमा लुकेका क्वेसनहरू धेरै छन् है, त्यही भएर चाहिँ यहाँनिर यस्तो देखिया हो कम क्वेसन जस्तो। जस इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्न चाहिँ तपाईँहरूलाई अलिक बढी टाइम लाग्छ है त। त्यसपछि चाहिँ मेकानिक्स पढ्ने, किनकि हामीले पढिरहेको कुरा, त्यसपछि मेकानिक्स पढ्ने अनि अन्तिममा चाहिँ तपाईँहरूले यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्ने। र अब यहाँनिरबाट तपाईँहरूलाई नुमेरिकल आउन सक्ने कुन हुनसक्छ भन्दा यहाँनिर नुमेरिकलको लागि चाहिँ मैले केही बनाएको छैन, त्यही भएर म यहाँ भनिदिइरहेको छु खालि। यसमा त्यस्तो केही छैन। तपाईँहरूले यो भेक्टर एनालाइसिसबाट एउटा 3 मार्क्सको अथवा 5 मार्क्सको नुमेरिकल चाहिँ देख्न सकिन्छ है। 3 कि 5 चाहिँ आउँछ भन्छु म चाहिँ, अब प्रिडिक्सन नै हो यो चाहिँ, यसो हेर्नु पर्यो। अरू क्वेसनहरू चाहिँ अब यहाँ तपाईँहरूले नुमेरिकलको लागि चाहिँ यहाँ डाइपोल मोमेन्टवाला नुमेरिकलहरू देख्न सकिन्छ। अनि अरू त हाम्रो त्यस्तो धेरै नुमेरिकललाई भनेर त्यस्तो छैन है, नुमेरिकल नै भनेर पढ्नुपर्ने। यो सेल्फ इन्डक्टेन्सबाट पनि कहिले कहिले नुमेरिकल सोधिरहेको हुन्छ, कहिले कहिलेको कुरा हो। त्यो सुरुको च्याप्टरबाट चाहिँ नुमेरिकलको लागि पनि प्रिपेयर गर्ने, अरू चाहिँ अब भ्याइयो भने यो च्याप्टरबाट भने इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टर हो कि के हो, जे होस् हाम्रो म्युचुअल इन्डक्टेन्स र सेल्फ इन्डक्टेन्सको कुराबाट हाम्रो सोध्छ बेला बेला, सो त्योबाट हेर्ने है त। नुमेरिकलको लागि धेरै हेर्नु पर्दैन। अब यो सकेपछि चाहिँ बल्ल फर्दर मुभ गर्ने, पहिला यति चाहिँ सकाउने। ल यो दुइटा चाहिँ यसो नुमेरिकलको लागि हेर्ने। अब मैले तपाईँहरूलाई सिधै लगेँ हाम्रो मेकानिक्समा है। ल अब मेकानिक्समा यहाँनिर म च्याप्टर पनि छुट्टाएको रहेछु। यो क्वेसन चाहिँ यो लङ क्वेसनमा खासै आउँदैन है। यो चाहिँ लङ क्वेसन आयो भने 8मा आउन सक्छ, 10 मार्क्सको अलिक पुग्दैन कि त अरू अरू क्वेसन जोडेर चाहिँ आउन सक्छ। यो क्वेसन चाहिँ तपाईँहरूलाई 5 मार्क्समा 3 मार्क्समा पनि कहिले काहीँ हालिदिनु पाउँछ। यो त्यति धेरै इम्पोर्टेन्ट क्वेसन होइन, तर यो च्याप्टरबाट प्रोभाबल क्वेसन चाहिँ हो भनेर मैले यहाँ राखिदिएको छु। तपाईँहरूले यहाँनिर देख्नुहुन्छ साइडमा मैले भेरी भेरी इम्पोर्टेन्ट भनेर लेखिदिइरहेको छु यो क्वेसनहरूको। यो क्वेसनहरू चाहिँ छुटाउनु हुँदैन र यो सुरुमा पढ्दाखेरि मेकानिक्सको केसमा चाहिँ यो भेरी भेरी दुईवटा भी तिनवटा भी भएको क्वेसन चाहिँ सुरुमा पढ्ने है त। यहाँनिर के के छन् त भन्ने कुरा यहाँनिर देख्न सकिन्छ। यो ग्राभिटेसन पोटेन्सियलबाट के के रहेछन् त इम्पोर्टेन्ट, यो भेरी इम्पोर्टेन्ट भनेको छु मैले, यो भेरी इम्पोर्टेन्ट भनेको छु, यो इम्पोर्टेन्ट भनेको छु है। यो फ्रिक्वेन्टली आउने क्वेसन हो, यो धेरै आउन सक्ने क्वेसनहरूमध्ये पऱ्यो, यो एकदम बढी चान्स भएको, यो पनि त्यत्तिकै चान्स भयो, यो अलिक कम चान्स भयो। अब यस्ता क्वेसन भनेका चाहिँ फ्याट्टाफुट्टा 2-4 वर्षमा यसो देख्न सकिने हुन्। मैले यहाँनिर यसरी मेन्सन नगरेको क्वेसनहरू नत्र यहाँनिर भेरी भेरी इम्पोर्टेन्ट इम्पोर्टेन्ट भनेर मैले यहाँनिर दिइरहेको छु। अब यहाँ पनि दुईवटा क्वेसन फ्याट्टाफुट्टा सोध्न किसिमका, तर यो छोड्न नआउने क्वेसन के के हुन्छ, यो र यो त छोड्नै मिलेन, यो पनि बेला बेला सोध्छ, त्यो भएर यो पनि पढ्ने, यसरी चाहिँ छुट्टाएको छु है त मैले। यिनी भेरी भेरी इम्पोर्टेन्ट लेखेका, इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट लेखेका क्वेसन चाहिँ नछुटाउनु, यहीँबाट क्वेसनहरू आउँछ। ल अब यसमा तपाईँहरूलाई नुमेरिकलको लागि चाहिँ केबाट हेर्न सकिन्छ, डाइनामिक्स अफ रिजिड बडीबाट आउन सक्छ। यहाँनिर नुमेरिकलको लागि चाहिँ ठ्याक्कै भन्न सकिने रहेन चाहिँ सबैमा छ नुमेरिकल यसमा। सो ठ्याक्कै यो मेकानिक्सबाट कुनबाट आउँछ भन्न अलिक गाह्रो पऱ्यो है मलाई। ल यहाँनिर के गर्ने नुमेरिकल हेर्दाखेरि चाहिँ यो के प्लस ल भन्ने जुन छ, यो के प्लस थर्ड लमा रिलेटेड नुमेरिकलहरू हुनसक्छ। त्यो नुमेरिकलहरू यसो हेर्ने, ओल्ड is गोल्डमा जे जे छ त्यति सल्भ गर्दा हुन्छ। अनि त्यसपछि डाइनामिक्स अफ रिजिड बडीबाट तपाईँहरूले थ्योरी यो कुराहरू यहाँ भएको यति कुरा पढ्नुभयो भने यो सबै गरिन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ यो क्वेसन हुने सबै स्फेयर एउटा डेरिभेसन हो, रेक्टेङ्गुलर ल्यामिना एउटा हो, डिस्क एउटा हो, सिलिन्डर एउटा हो, प्रोसेस एउटै हो। त्यही भएर त्यहाँनिर मैले एउटैमा हालिदिएको छु। एउटा मजाले बुझिएको छ भने सबै गर्न सकिन्छ, साह्रै सजिलो। त्यही भएर यहाँनिर हामीले यसरी यहाँनिर मैले के ठाउँ लेखिदिएको छु तपाईँहरूलाई पढ्नको लागि। यसलाई 5-10 मिनटमा यसलाई सक्नुभयो भने यिनीहरू भनेका यत्तिकै बुझिन्छ यहाँ हेर्दा हेर्दै है। त्यही भएर यहाँनिर मैले यसरी एकै ठाउँ हालिदिनुको कारण यो, नत्र यो क्वेसन चाहिँ 5वटा हुने यहाँनिर हेर्नु त।
ल, अब यसमा अब मोमेन्ट अफ इनर्सिया निकाल्दा स्मल इलिमेन्ट मान्ने, त्यसपछि इन्टिग्रेसन गर्ने, सबैमा त्यही हुन्छ। सो यहाँनिर त्यस्तो केही गाह्रो हुँदैन, त्यही भएर यहाँनिर एउटैमा छन् सबै। अब अरू कुराहरू त यहाँनिर भइहाल्यो। यसबाट पनि कहिलेकाहीँ न्युमेरिकल देखिन्छ है, अनि यहाँनिर योबाट पनि देखिन्छ, फ्रिक्वेन्टली देखिने खालको भन्दै मैले। अब अरूबाट नै आउन सक्छ, नआउन पनि सक्छ। यो चाहिँ अब जस प्योरली गेस हो मेरो है। ल ठिक छ, अब यो भइहाल्यो। तपाईँहरूलाई केही क्वेसन छ भने क्वेसन गर्नुहोस्। हामी भोलि के गर्ने, के गरे हुन्थ्यो भन्ने छ भने त्यो पनि तपाईँहरूले भन्न सक्नुहुन्छ। नत्र अब मैले तपाईँहरूलाई पढ्ने स्टाइल यसरी पढ्ने यो गर्ने मैले भनिसकेँ, मैले भन्नुपर्ने कुरा। अब तपाईँहरूले केही छ भने चाहिँ भन्नुहोस्, अनि त्यसमा डिस्कस गरौँ है त हामी।
सर।
हजुर हजुर।
सर, यो नोटहरू कहाँबाट पाउन सकिन्छ? हाम्रो मास्टरमा छ?
हजुर, हाम्रो मास्टरको वेबसाइटमै छ। अब त्यो कहाँ छ के छ भनेर सोध्नको लागि चाहिँ हाम्रो अफिसियल जुन हाम्रो मास्टरको फोन नम्बर छ त्यसमा वाट्सएप गर्ने, उहाँले तपाईँलाई गाइड गर्नुहुन्छ है। अनि प्रब्लम आयो केही पढ्दा फिजिक्समा मात्रै, त्यसको लागि चाहिँ मलाई मेसेज गर्नु होला, नत्र अरू कुराहरूको लागि चाहिँ हाम्रो अफिसियल जुन हाम्रो मास्टरको नम्बर छ त्यसमै सम्पर्क गर्नु।
सर, हाम्रो यो टोटल क्लास कति दिनको हुन्छ?
अब टोटल क्लास यो विक गर्ने भनेको हो। अब मेन कुराहरू कसरी के गर्ने भन्ने मैले तपाईँहरूलाई भनिसकेँ। अब भोलि चाहिँ गर्ने के भनेर तपाईँहरूले चाहिँ कन्टेन्ट दिनु पर्यो है त त्यसको लागि चाहिँ। अब नत्र भने अब यो पढाएर पनि नसकिने अवस्था छ, त्यही भएर अब भोलि पढ्नुहोस्, त्यसपछि हामी डिस्कस गरौँला के गर्न सकिन्छ, तपाईँहरूलाई के इच्छा छ त्यही अनुसार हामी चल्नुपर्ने हुन्छ है। अब यो मैले आजको चाहिँ यसरी गर्छु भन्ने थियो, भोलिको चाहिँ यसरी के गर्ने भन्ने चाहिँ ठ्याक्कै छैन। अब यो दिनदिनै गफ दिएर मात्रै भएन। जस तपाईँहरूलाई बेसिक आइडिया कसरी के पढ्ने भन्ने मैले भनिसकेँ। अब तपाईँहरू आज ट्राई गर्नुहोस् पढ्ने है, त्यसपछि भोलि के समस्या आउँछन् हामी त्यसमै डिस्कस गरौँला, के गाह्रो लाग्छ, के पढ्नुभयो, के नबुझेको छ भने पनि हामी त्यसमै डिस्कस गर्दै एक हप्ता जान्छौँ है त।
सर, यो इक्जाम चाहिँ कहिलेबाट हो?
इक्जाम जेठ 1 गतेबाट भन्दै हुनुहुन्थ्यो, त्यही नै हो। ल, कसैलाई केही क्वेसनहरू छ?
यो मतलब पार्सियलको छ, अनि रेगुलरको पनि यस्तै हुन्छ कि के रेगुलरको छुट्टै क्लास हुन्छ?
रेगुलरको लागि क्लास हुन्छ। रेगुलरको लागि चाहिँ तपाईँ जोइन हुनुहोस् है क्लासमा, अनि त्यसपछि पढ्दै गर्नुहोस्, रेकर्डहरू हेर्दै गर्नुहोस्, टाइम हुँदै पढ्नुहोस्। त्यसपछि अब कहिले हुन्छ यहाँनिर 1-2 हप्ताभित्रमा फिजिक्सको पनि क्लास सुरु हुन्छ रेगुलरको लागि, अनि हामी बिस्तारै लाइभ क्लास पढ्दै जाने। अब रेगुलरली पनि यो मेथड चाहिँ अप्लाई गर्दा हुन्छ, एकदम इफेक्टिभ वे हो यो पढ्ने तरिका चाहिँ फिजिक्सको लागि चाहिँ स्पेसल्ली। अरूलाई पनि काम गर्छ होला, म्याथमेटिक्सलाई चाहिँ काम नगर्न सक्छ। म्याथमेटिक्स भनेको प्योरली प्र्याक्टिस हो, जति प्र्याक्टिस गर्नुभयो त्यति जानिन्छ, रिभिजन खासै अर्थ राख्दैन। ल, केही छ भने तपाईँहरू सोध्नुहोस् फ्रिक्वेन्टली है, डर मान्नु पर्दैन। नत्र भने अब हामी छुट्यौँ आजलाई। भोलि हामी फेरि 6 बजे भेट्छौँ। आज ट्राई गर्नुहोस् पढ्ने कुराहरू र केही नबुझेको कुरामा हामी भोलि डिस्कस गरौँला है त।
हुन्छ सर।
ल, कसैलाई केही छैन? ल, तपाईँहरूको यो ग्रुपमै आउँछ है त यो क्वेसन लिस्ट, त्यहीबाट यो क्वेसन हेर्नुहोस् अनि यो क्वेसनहरू प्र्याक्टिस गर्दै जानुहोस्। थर्मोडाइनामिक्स हेर्नुहोस्, मेकानिक्स हेर्नुहोस्, जुनसुकै त्यो दुइटामा एउटा सजिलो लाग्ने हेर्नुहोस्, अनि त्यसपछि इलेक्ट्रिसिटी हेर्नुहोस्, किनकि इलेक्ट्रिसिटी मोस्ट अफ स्टुडेन्टलाई गाह्रो नै लाग्छ, अलिक ल्यान्दी पनि जस्तो छ। त्यही भएर थर्मोडाइनामिक्स पढ्नु भने आफूलाई एउटा कन्फिडेन्स बिल्डअप हुन्छ, मैले यति आधा 1/3 पोर्सन त सकेँ भन्ने पनि हुन्छ, त्यसले गर्दा अलि इजियर हुन्छ है त। ल ल लास्ट पटक अब क्वेसन छ भने सोधौँ, नत्र हामी इन्ड गरौँ। भोलि तपाईँहरूले रेडी गर्नुहोस् केही छ भने, अनि हामी भोलि त्यसमा डिस्कस गरौँ।
ए हुन्छ सर।
ओके ल ओके then अब क्वेसन छैन भने मैले क्लास इन्ड गरिदिएँ। तपाईँहरू मस्तसँग पढ्नुहोस्, हामी भोलि केही समस्या आएछ भने डिस्कस गर्छौँ।